सरकारको निर्णयलाई, नेपाल सरकारको कानुनी हाम्रा चाहिँ विषयहरूलाई अस्वीकार गर्ने त्यो चाहिँ छुट उहाँहरूलाई पनि छैन। हाम्रा निर्णयहरू त उहाँहरूले पनि सम्मान गर्नुपर्छ, हाम्रा निर्णयहरूलाई उहाँहरूले पनि चाहिँ त्यस बमोजिम कामहरू यहाँ गर्नुपर्छ। त्यसकारण सरकारले भनेको के हो भने सूचीकरण गरिदेऊ। सूचीकरण गर्दाखेरि त कुन समस्या भएर यति मात्रै कुरा के हो भने विभिन्न खालका प्रश्नहरू, विभिन्न खालका सामाजिक सञ्जालका माध्यमबाट भइरहेका अपराधजन्य क्रियाकलापहरू त्यसलाई कानुनी दायरामा ल्याउन सम्बन्धित संस्थालाई पनि कहिलेकाहीँ जवाफदेहितामा उभ्याउन पर्दाखेरि सूचीकरणै नभएको संस्थाहरू कसरी जवाफदेहितामा आउँछ? त्यसकारणले सरकारले सूचीकरणको दायरामा ल्याउन खोजेको, कानुनी दायरामा ल्याउन खोजेको यस्ता कुराहरूलाई चाहिँ हामीले गलत ढङ्गबाट व्याख्या गर्न हुँदैन भन्ने हाम्रो मत हो। त्यसकारण सरकारले अहिले जे कुरा भनेको छ फेरि एकैपटक एकदम अल अफ सडन बन्द गरेको पनि त होइन नि। उसले म्याद दिएको छ, पटक पटक म्याद दिएको छ। अनि हरेक पटक नेपाल सरकारले दिएको आग्रह गरेको निर्णय चाहिँ अस्वीकार गर्ने के गर्छ र भनेर चुनौती दिने कुरा त सम्बन्धित सामाजिक सञ्जाल त्यहाँका संस्थाका प्लेटफर्महरूलाई पनि त त्यो अधिकार त नहोला नि। त्यसकारण यति मात्रै गर्न खोजेको, उहाँहरूले सूचीकरण गर्ने बित्तिकै स्वाभाविक गतिबाट अगाडि बढिहाल्छ। त्यसकारण सरकारले यसको बारेमा आफूले एउटा निर्णय जे गरेको छ, कारण कहिले गर्छ सरकारको कुरा भयो, तर सरकारको जे मनोविज्ञान जे कारणले गर्दा यो निर्णय गर्न खोज्दैछ यो सकारात्मक छ भन्ने कुरा चाहिँ यथार्थ सत्य हो।